So we are learning about what? Verb. Understand? And I give some example. Second, third. ल हेर्नुहोस् त, I have written here how many sentences? 5 sentences, right? And so first मा हेर्नुहोस् त, verb कुन होला? It. It. Okay. Second मा learn. Third मा playing. Fourth मा finished. Five मा cooked. हो, यिनीहरू हुन् भर्ब। ठिक छ? कहिले पनि सब्जेक्ट पछि चाहिँ भर्ब आउँछ के? के पछि? सब्जेक्ट पछि है। जस्तै यो सब्जेक्ट हो, यो पनि सब्जेक्ट हो, यो पनि सब्जेक्ट हो, यो पनि के हो? सब्जेक्ट हो, यो पनि के हो? सब्जेक्ट हो। सब्जेक्ट पछि भर्ब आउँछ। अब यहाँनिर बुझ्नुपर्ने कुरो यो छ कि सब्जेक्ट पछि कि त डाइरेक्टली मेन भर्ब आउँछ कि त भने हेल्पिङ भर्ब आउँछ। अन्डरस्ट्यान्ड? त्यसैले चाहिँ भर्ब दुई टाइपको हुन्छ, main verb and helping verb. Helping भर्बले चाहिँ मेन भर्बलाई हेल्प गर्छ, सेन्टेन्सलाई मिनिङफुल बनाउनका निमित्त चाहिँ हेल्पिङ भर्बले हेल्प गर्छ। बुझ्नुभयो? हेल्पिङ भर्बलाई एक्जुलरी भर्ब पनि भनिन्छ। अन्डरस्ट्यान्ड? अब यहाँ बुझ्नुहोस् त एकचोटि, जस्तै यहाँ यो सब्जेक्ट हो, यास भनेको यासी सब्जेक्ट हो, यसपछि के आर आयो कि नै? यो भनेको चाहिँ एक्जुलरी भर्ब हो, बुझ्नुभयो है? यो के हो? आइएनजी छ, आइएनजी भनेको मेन भर्ब हो, V4, ING भनेको V4 हो, हैन? ल प्लेइङ भनेको के हो त? V4 हो, ठिक छ? आइएनजी आउने बित्तिकै के हुन्छ त? V4 हुन्छ, ठिक छ? अब यो के हो त? एबी भनेको एक्जुलरी भर्ब, तर एक नम्बर र दुई नम्बरमा एक्जुलरी भर्ब छ त? छैन, डाइरेक्टली मेन भर्ब आयो, यहाँ पनि डाइरेक्टली मेन भर्ब आयो। ओके, यास थपियो भने V5 हुन्छ र लर्नमा यास, इएस, इडी, आइएनजी के पनि छन्, यो चाहिँ V1 हो, ठिक छ? यो के हो? V1 हो। यो के हो? यास थपिएको छ, यास अथवा इएस थप्ने बित्तिकै V5 हुन्छ, राइट? र यहाँ के छ? इडी छ, इडी आएपछि चाहिँ कि त V2 हुन्छ कि त V3 हुन्छ। तर V2 हो कि V3 छुट्याउने तरिका यो छ कि यदि सब्जेक्ट पछि सिधै यो आएको भए V2 हुन्थ्यो है, तर अहिले सब्जेक्ट पछि सिधै यो आएको छ त छैन, बिचमा के आयो? Have आयो। यसरी have, has, had, will have, हैन? एक्जुलरी भर्ब पछि यदि इडी वाला भर्ब आउँछ भने त्यो V3 हुन्छ, ठिक छ? त अहिले यो के हो? V3। अनि अहिले हेर्नुहोस् त, यो my mother छ, my mother के हो? सब्जेक्ट हो कि नै? My mother के हो? सब्जेक्ट हो। अब यो my mother पछि सिधै के आयो? V2 आयो, इडी आयो, इडी वाला भर्ब आयो, त्यो V2 हुन्छ, यो V3 हुन्न। तर यहाँनिर मानौ ह्याज आएको भए त्यो अवस्थामा चाहिँ फेरि यो V3 भइदिन्थ्यो है। अब हामीले बुझ्ने कुरो यो छ कि V1 छ, V2 छ, V3 छ, V4 छ, V5 छ, हैन? भनेपछि V1, V2, V3, V4, V5 को ज्ञान नभएको भए वाक्य बन्थ्यो त? बन्थेन। That's why verb is very much important. Verb is too much important to make a sentence in English language. English ल्याङ्ग्वेजमा भर्बको ज्ञान भयो भने चाहिँ हामीलाई केही पनि आउँदैन, बुझ्नुभयो है? त्यसैले जान्नुपर्नेछ। अब यहाँबाट हामीले चाहिँ के कुरा पत्ता लगायौँ त भन्दाखेरि चाहिँ भर्ब दुई टाइपको हुँदो रहेछ हो। भर्ब दुई टाइपको हुन्छ, एउटा मेन भर्ब र अर्को एक्जुलरी, ठिक छ? अब एक्जुलरी भर्ब फेरि 24वटा हुन्छन्, कतिवटा हुन्छन्? 24वटा हुन्छन्, त्यो हामी कुनै अर्को दिन पढ्नेछौँ है। मेन भर्ब चाहिँ कतिका टाइपको हुन्छ? 5 टाइपको हुन्छ। Okay, V1, V2, V3, V4, V5, 5 टाइपको हुन्छ। V1, V2, V3, V4 र V5 है त। र एउटा कुरो यो बुझ्न आवश्यक छ कि यदि रेगुलर भयो भने हेर्नुहोस् है, रेगुलर र इरेगुलर दुई टाइपको हुन्छ है, रेगुलर र इरेगुलर। रेगुलर हो भने इडी थपेर V2 V3 भन्छ है। सिम्पली यस्तै प्ले, प्ले माने खेल्नु हो, प्लेको V2 played भइहाल्छ कि, PLED है। V3 पनि त्यही हो, PLAYED। तर V4मा के हुन्छ त? ING हुन्छ है, PLAYING। अनि V5मा एस थपिन्छ, PLAYS। ठिक छ। यसरी चाहिँ V1 V2 V3 V4 V5 पाँचवटा चाहिँ भर्बका फर्महरू छन्, मेन भर्बका है त। एक्जुलरी भर्ब 24वटा छन्। इजिमा, वाज हो, have has had, can could shall should, will would, may might, need dare, use to होइन, do does did, धेरै छन् है, 24वटा छन्। अब मेन भर्ब चाहिँ दुई टाइपको हुन्छ, रेगुलर एन्ड इरेगुलर होइन। त्यसमा पनि रेगुलरका पनि इरेगुलरका पनि पाँचवटा फर्महरू हुन्छन् है, पाँच भाइ बहिनी छन् भन्ने कुरो बुझ्नु पऱ्यो। नम्बर 1, नम्बर 2। अब हामीले मेन भर्ब यसरी पनि विभाजन गर्न सक्छौँ र मेन भर्बलाई यसरी पनि विभाजन गर्न सकिन्छ। यो मेन भर्ब रेगुलर इरेगुलर भन्न पनि सकिन्छ। मेन भर्ब पाँच टाइपका छन्, V1 V2 V3 V5 पनि भन्न सकिन्छ। अर्थात् मेन भर्ब रेगुलर इरेगुलर हुन्छ, फेरि रेगुलर इरेगुलर जुन भयो भने तिनको चाहिँ पाँचवटा फर्महरू हुन्छन् भन्ने कुरो पनि बुझ्न सकिन्छ। अन्डरस्ट्यान्ड? र रेगुलरमा इडी थपेर V2 र V3 बनाइन्छ भने इरेगुलरमा यस्तो हुँदैन। जस्तै अब हेर्नुहोस्, इरेगुलर हेर्नुहोस् है, मैले लेखेँ it, it माने खानु, प्ले माने खेल्नु, प्लेड माने खेल्यो। यहाँ चाहिँ खेल्यो हुनु फेरि खेलेको हुन्छ, यो खेल्दै, यो खेल्छ। अब यहाँ इट खानु, यसको EATED होला र हुँदैन, यो त मिस्टेक हुन्छ है, यसमा ध्यान दिने।
No sir.
यहाँ के होला त भन्दाखेरि चाहिँ EATEN हुन्छ त?
No sir.
हुँदैन। के होला? ATE हुन्छ, करेक्ट। यहाँ EATEN हुन्छ। यहाँ चाहिँ V4मा नियम त्यही हो, V4मा ING र V5मा एस थप्ने अथवा ES थप्ने है। एस कहाँ थप्ने, ES कहाँ थप्ने, यसको अलग्गै टपिक हुन्छ हाम्रो। अहिले यो बुझ्नुहोस् कि इरेगुलर भर्बमा इडी थपेर V2 V3 बन्दैन, तर V4मा चाहिँ ING हुन्छ, V5 S अथवा ES हुन्छ।
ING yes.
Understand? अब ध्यान दिने त, इडी थपेर V2 V3 हुने भयो त याद गर्नै परेन, तर यहाँ त रूप चेन्ज हुँदो रहेछ त, समस्या पार्यो नि त है। इट खानु, एट खायो, इटन खाएको, इटिङ खाँदै, इट्स खान्छ। ओके, प्रब्लम के हो त भन्दाखेरि चाहिँ अब V2 V3 याद गर्नै पर्ने भयो के। त्यसकारण इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ इरेगुलर भर्बको V1 V2 V3 form याद गर्नै पर्छ। V4 र V5 त सजिलो छ हो, त्यसकारण हामीले याद गर्नुपर्ने हुन्छ। जस्तै एउटा अर्को मैले लेखेँ, ड्रिङ्क माने के हुन्छ? पिउनु। अब पिउनुको पियो कसरी होला त? ड्रिङ्कको ड्राङ्क हुन्छ, DRANK, अनि V3 DRUNK हो, V4 DRINK, यो जुन V1 छ नि, यसैमा के थपिदिने? ING थपिदिने, यो ING थपिदिने होइन। अनि V5मा DRINKS। Okay, यो तरिकाले के हुन्छ त हामीले भर्बको फर्महरू लेख्न सक्छौँ। अन्डरस्ट्यान्ड? अब हामी चाहिँ बुकबाट पढ्नेछौँ। ओके, ठिक छ। You have got practice book. Practice book तपाईँहरूसँग छँदैछ है। त्यो प्र्याक्टिस बुक्स अनुसार चाहिँ हामीले प्र्याक्टिस गर्नेछौँ। You can see here. Come, came, come.
Come, came, come.
Go, went, gone.
Go, went, gone.
Bring, brought, brought.
Bring, brought, brought.
Buy, bought, bought.
Buy, bought, bought.
Catch, caught, caught.
Catch, caught, caught.
Think, thought, thought.
Think, thought, thought.
Teach, taught, taught.
Teach, taught, taught.
Eat, ate, eaten.
Eat, ate, eaten.
Sing, sang, sung.
Sing, sang, sung.
Hang, hung, hung.
Hang, hung, hung.
Swim, swam, swum.
Swim, swam, swum.
Drink, drank, drunk.
Drink, drank, drunk.
Run, ran, run.
Run, ran, run.
Ring, rang, rung.
Ring, rang, rung.
Meet, met, met.
Meet, met, met.
Lead, led, led.
Lead, led, led.
Sell, sold, sold.
Sell, sold, sold.
Tell, told, told.
Tell, told, told.
Keep, kept, kept.
Keep, kept, kept.
Sweep, swept, swept.
Sweep, swept, swept.
Weep, wept, wept.
Weep, wept, wept.
Sleep, slept, slept.
Sleep, slept, slept.
Feel, felt, felt.
Feel, felt, felt.
Take, took, taken.
Take, took, taken.
Get, got, got.
Get, got, got.
Get back, got back, got back.
Get back, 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 back.
Get up, got up, got up.
Get up, got up, got up.
Get on, got on, got on.
Get on, got on, got on.
Get up, got up, got up.
Get off, got off, got off.
Break, broke, broken.
Break, broke, broken.
Throw, threw, thrown.
Throw, threw, thrown.
Grow, grew, grown.
Grow, grew, grown.
Fly, flew, flown.
Fly, flew, flown.
Draw, drew, drawn.
Draw, drew, drawn.
Begin, began, begun.
Begin, began, begun.
Find, found, found.
Find, found, found.
See, saw, seen.
See, saw, seen.
Have, had, had.
Had, had, had.
Hide, hid, hidden.
Hide, hid, hidden.
Hold, held, held.
Hold, held, held.
Dig, dug, dug.
Dig, dug, dug.
Choose, chose, chosen.
Choose, chose, chosen.
Lose, lost, lost.
Lose, lost, lost.
Ride, rode, ridden.
Ride, rode, ridden.
Drive, drove, driven.
Drive, drove, driven.
Forget, forgot, forgotten.
Forget, forgot, forgotten.
Fay, fed, fed.
Fed, fed, fed.
Die, died, died.
Die, died, died.
Say, said, said.
Say, said, said.
Fall, fell, fallen.
Fall, fell, fallen.
Write, wrote, written.
Write, wrote, written.
Sit, sat, sat.
Sit, sat, sat.
Spit, spat, spat.
Spit, spat, spat.
Cry, cried, cried.
Cry, cried, cried.
Carry, carry, carried.
Carry, carry, carried.
Carry, carried, carried.
Carry, carried, carried.
Give, gave, given.
Give, gave, given.
Make, made, made.
Make, made, made.
Do, did, done.
Do, did, done.
Swear, swore, sworn.
Swear, swore, sworn.
Wear, wore, worn.
Wear, wore, worn.
Tear, tore, torn.
Tear, tore, torn.
Bear, bore, borne.
Bear, bore, borne.
Spend, spent, spent.
Spend, spent, spent.
Send, sent, sent.
Send, sent, sent.
Bend, bent, bent.
Bend, bent, bent.
Lend, lent, lent.
Lend, lent, lent.
Learn, learnt, learnt.
Learn, learnt, learnt.
Steal, stole, stolen.
Steal, stole, stolen.
Beat, beat, beaten.
Beat, beat, beaten.
Thank you.
Thank you, sir.
Okay? So in this way, you should do practice at your home and you have to try to utter right pronunciation for each verb. प्रत्येक verbको चाहिँ correct pronunciation गर्ने प्रयास गर्ने, okay?